साथीहरू, महावीर पुन मन्त्री बन्ने हल्ला अहिले चलिरहेको छ व्यापक रूपमा। राम्रो कुरा हो। महावीर पुन जस्ता मान्छेहरू मन्त्रीमण्डलमा हुनुपर्छ, मन्त्री बन्नुपर्छ हैन, राम्रो कुरा हो। तर यो अब हल्ले हल्लाले भरिएको देश हो, अब कहिले को मन्त्री बन्ने कहिले को मन्त्री बन्ने भनेर अब हल्ला चलिरहन्छ। ठिक छ, त्यही पनि महावीर पुन मन्त्री हुँदाखेरि हामी सबै खुसी नै हुन्छौँ। र सँगसँगै मिल्छ भने त्यो अख्तियारको प्रमुख चाहिँ हाम्रो प्रेम सञ्जेल सरलाई बनाउनु पर्यो होइन। अनि अब बाँकी रहेका दुई चारवटा मन्त्री पदहरू जुन छन् त्यो चाहिँ जेनजी युवाहरूलाई पनि दिनु पर्ला जस्तो लाग्दछ क्या मलाई। अलिकति तडक भडक तरिकाले त्यही अनुसारको ड्याङडुङ पारेर भटाभटसँगले काम गरेर त्यसको रिजल्ट चाँडो हेर्नु पर्यो क्या होइन। अब अहिलेको युवा पुस्ता, अहिलेको यो मानिसहरूमा धैर्यता भन्ने कुरो हराएर गइसकेको छ। अलिक छिटो छिटो हुनु पर्यो क्या। छिटो गर्नु भनेर फेरि नराम्रो गर्नु भन्न खोजे होइन, तर जनताले महसुस गर्ने खालको रिजल्ट चाहिँ देखिनु पर्यो क्या। त्यही भएर अबको दुई चारवटा मन्त्री चाहिँ जेनजी नै हुनुपर्छ जस्तो मलाई लागिरहेको छ, किनभने उनीहरूलाई पनि समेट्नुपर्छ, उनीहरूको पनि कुराहरू त्यहाँ आउनुपर्छ, उनीहरू पनि मन्त्री बन्न पाउनुपर्छ भन्ने मेरो कुरो छ। महावीर पुन मन्त्री हुनुभयो भने धेरै धेरै राम्रो। प्रेम सञ्जेललाई अख्तियार प्रमुख बनाएर ड्याङ्की ड्याङ अख्तियारमा फाइल लगेर ब्ल्याङ्की ब्ल्याङ्कसँगले होइन के के गर्न सकिन्छ चाँडोभन्दा चाँडो त थुन्ने पक्ड्ने यताउता गर्ने ड्याङ ड्याङ पार्ने, अलिकति थोरै हल्लाखल्ला पनि हुनु पऱ्यो क्या। अलिकति एकदमै शान्त भएर यसो तरिकाले 6 महिना त बितिहाल्छ नि, बित्न आँटिसक्यो, आज 10 दिन बितिको।